नमस्कार, पावर अफ टकमा स्वागत छ। म सौरभ सिंह थापा। अहिले बिमस्टेकको सम्मेलन जारी रहेको छ। नेपालका प्रधानमन्त्री पनि त्यस बैठकमा सहभागी हुनुहुन्छ र आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग साइडलाइन वार्ता गर्नुभएको छ। 35 मिनटसम्म दुवै देशका प्रधानमन्त्री एक्ला एक्लै वार्ता गरेपछि बाहिरिएको अवस्था छ। लामो समयदेखि नेपाल भारत सम्बन्धमा जति निकटता छ त्यति समस्या पनि देखिएको छ। त्यो समस्यालाई दीर्घकालीन गाँठो फुकाउन सक्ने अवस्था भने देखिएको छैन। अहिले प्रधानमन्त्रीको भ्रमण, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको वार्ता र त्यसले भूराजनीतिक रूपमा नेपाललाई पार्ने प्रभाव लगायत अहिले नेपालमा देखिएका समसामयिक राजनीतिक सवाल र त्यसले कानुन र अर्थतन्त्रसँग कस्तो सम्बन्ध राख्छ, कस्तो प्रभाव पार्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज म संवाद गर्नेछु डाक्टर रामभक्त ठाकुरसँग। उहाँ इजिप्टका लागि आवासीय पूर्व राजदूत हुनुहुन्छ। सँगै 36 वर्ष उहाँले परराष्ट्रमा काम गरेको अनुभव छ। निर्वाचन आयोगका पूर्व निर्वाचन आयुक्त हुनुहुन्छ। फ्रान्स, बेलायत र भारतका विभिन्न विश्वविद्यालयमा उहाँले अध्ययन गरेको अनुभव छ। अन्तर्राष्ट्रिय कानुन उहाँले पढ्नु भएको छ। सँगै अन्तर्राष्ट्रिय अर्थशास्त्रमा उहाँले विद्यावारिधि समेत गर्नुभएको छ। सर, स्वागत छ।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच बिमस्टेकका क्रममा भेटवार्ता भयो साइडलाइन। यो साइडलाइन भेटले के सन्देश दियो?
हो, आज हुन्छ भनेर सुनेको थिएँ, त्यो भएको होला। भारत र नेपालका नेताहरूको बिचमा जुन एउटा मौनता थियो, साइलेन्स थियो एउटा, त्यो एउटा भङ्ग भएको छ भन्ने मलाई त्यो सङ्केत र त्यो सन्देश म बुझ्छु। दुई देशको बिचमा सम्बन्ध खराब थिएन, दुई देशको बिचमा सम्बन्ध चलिरहेको थियो, यथावत थियो। दुई देशको नेताको कुरा गरेँ मैले, को बिचमा जो मौनता थियो त्यो मौनता भङ्ग भएको छ। अब यसले गर्दाखेरि अगाडिका दिनहरूमा यसको प्रभावहरू देखिन्छ। त्यो केही अवश्य पनि कुनै गोप्य कुराहरू नै भएका
यो प्रधानमन्त्रीको रूपमा एमाले अध्यक्ष केपी शर्मा ओली आएपछि भारतका प्रधानमन्त्रीसँग साइडलाइन वार्ता त अमेरिकामा पनि भएको थियो, संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न जाने क्रममा।
हो, करेक्ट।
त्यस पछाडि पनि धेरै कुरा अपेक्षा गरिएको थियो, तर भारत र नेपालका समकक्षीहरूको, सरकार प्रमुखहरूको एउटा राजकीय भ्रमण पनि हुन सकिरहेको छैन भने सुध्रियो कहाँ त?
सुध्रिएको त म भन्दिनँ नि। जबसम्म दुई देशका दुईटा नेताको बिचमा सम्बन्ध चाहिँ अन्डरस्ट्यान्डिङ राम्रो हुँदैन भने त्यो त यो भ्रमणको कुरै हुँदैन। त्यसैले हाम्रो भ्रमण नभएको कारण पनि त्यही हो, किनभने यो दुईजनाको बिचमा चाहिँ केही न केही ग्याप छ, अन्डरस्ट्यान्डिङ।
त्यो ग्याप के हो? तपाईँ लामो समय परराष्ट्रमा काम गरेको परराष्ट्र विज्ञ हुनुहुन्छ, त्यसै गरी राजदूत भएर काम गरिसकेको व्यक्ति, परराष्ट्रमा सल्लाहकार भएर काम गरिसकेको व्यक्ति भनिसकेपछि भारतीय प्रधानमन्त्री र नेपाली प्रधानमन्त्री अथवा भारतीय सरकार र नेपाली सरकार, उताको राष्ट्र र यताको राष्ट्र, उताका नागरिक र यताका नागरिक बीच आज निर्माण भएको अलिकति कन्फ्लिक्ट चाहिँ के हो त खास?
यो कन्फ्लिक्ट जुन चाहिँ सुरुदेखि चलिरहेछ त्यही हो, त्यो नयाँ कुराहरू आएका छैनन्। जस्तो बोर्डरका समस्याहरू, लिपुलेक कालापानीका समस्याहरू, हाम्रो त्यसपछि चाहिँ तराईका बोर्डरहरूमा चाहिँ जहाँ जहाँ चाहिँ समस्याहरू छन्, यी समस्याहरू पहिलेदेखि नै हो, अहिले पनि चलिरहेछ, त्यसको समाधान भएन। भारतले एक थरीको चाहन्छ होला, नेपालले एक थरीको चाहन्छ होला। त्यसको हामीले चाहिँ एउटा चाहिँ बाटो चाहिँ सर्वमान्य बाटो हामीले खोज्न सकेनौँ, त्यसले गर्दाखेरि दूरी बढेको हो।
अब जसरी भारतीय प्रधानमन्त्रीले हाम्रा प्रधानमन्त्रीलाई औपचारिक निम्ता गर्नु भएन भन्ने जुन बहस छ र सँगसँगै नेपालको पछिल्लो समयको परम्परा पनि दक्षिणी छिमेकीबाट विदेश भ्रमणको यात्रा तय गर्ने त्यो परम्परा जस्तो, संस्कार जस्तो बनेको जस्तो देखिन्थ्यो। हुन त सुशील कोइरालाको पालामा, झलनाथ खनालको पालामा पछिल्लो कालखण्डका प्रधानमन्त्रीको कार्यकाललाई हेऱ्यो भने पनि त्यो भएन।
भयो।
प्रधानमन्त्री केपी शर्मा ओलीका अघिल्ला कार्यकालहरू पनि भारतबाट नै भ्रमण, विदेश भ्रमण सुरु भएका थिए भने भारतबाट निम्ता आएन भन्ने विषयमा जति बहस नेपालमा छ, यो कति अर्थपूर्ण छ, कति जरुरी छ यो बहस?
होइन, यस्तो हो, भारतलाई यदि जरुरी भएको भए निम्ता दिइहाल्थ्यो। भारतलाई चाहिँ जरुरी देखेन भारतले। हामीले जरुरी देख्यौँ, हामीले निम्ता पठाएछौँ कि भारतको प्रधानमन्त्री यहाँ
सगरमाथा संवादको निम्ति प्रधानमन्त्रीले डाक्नु भएको छ।
हो। त्यसैले भारतलाई चाहिँ नेपालको प्रधानमन्त्री आउनुपर्छ भन्ने आवश्यकता लागेन, त्यसैले बोलाएन। त्यसैले यसलाई हामी यसरी हेरौँ, तपाईँको आवश्यकता तपाईँले बोध गराउनुपर्छ। समाजमा मेरो आवश्यकता छ, देशमा मेरो आवश्यकता छ भने मैले मेरो क्रियाकलाप र मेरो कामले मैले यो बोध गराउनुपर्छ। अनि मान्छेले स्वयं मलाई खोजेर ल्याउँछ नि।
तर यो देशको प्रतिष्ठा भन्दा पनि त्यो त पक्का रहि नै हाल्यो, सँगसँगै बढी दूरी चाहिँ भारतीय प्रधानमन्त्री र हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली बीच हो। अलिकति मिसअन्डरस्ट्यान्डिङ भनौँ अथवा अलिकति दूरीको भाव चाहिँ भारतीय प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री बीच हो। यो सरकारप्रति भारत अलि बढी अनुदार छ भन्ने किसिमको नेपालमा जे जति बहस हुन्छन् नि, यसलाई चाहिँ कसरी हेर्ने हो त?
यसै भयो हो, यो चाहिँ तपाईँले भनेको ठिक हो। सामान्य रूपमा यही चर्चामा पनि छ, मिडियाहरूमा पनि, भारत नेपालको मिडियाहरूमा पनि यस्तै चर्चा छ। यसलाई हामीले कुनै एउटा कालखण्डको लागि लिन सकिन्छ। नेपाल चाहिँ भारतलाई काउन्टर गर्नको लागि चिनतिर बढी बढेको, जुन चाहिँ भारतले मन परेन। बिआरआईमा सही गरेर बिआरआईको चाहिँ एप्रोच यति नेपालमा ल्यायो कि जसले भारतलाई नै मुस्किल पर्ने किसिमको। भनेपछि यस्ता यस्ता क्रियाकलापले भारत चिडिएको हो र होला भन्छु म। यस्ता कुरामा चाहिँ हामीले चाहिँ सन्तुलित तरिकाले गएको भए सायद यति चाहिँ अन्तर पर्दैन थियो होला, यति मौनता आउँदैन थियो होला। यो चाहिँ हामीले चिनतिर बढी नै बढेको हुनाले मलाई लाग्छ भारत असन्तुष्ट भएको।
तर हाम्रो जो परराष्ट्र नीति, विदेश नीतिमा नीतिगत रूपमा त्यति ठुलो परिवर्तन कसैले गरे जस्तो, नीति नै बनाए जस्तो त लाग्दैन। तथापि तपाईँले जो भारतबाट अलि बढी चीनतर्फ टिल्ट भयो हाम्रा व्यवहार र जसका कारणले गर्दा भारत अलि बढी कहीँ न कहीँ रुष्ट भयो भन्ने जुन तपाईँको बुझाइ छ, त्यसै गरी नेपालमा एमसिसी पास गर्ने बेलामा पनि भारतप्रतिको दृष्टिकोण, संविधान जारी हुने बेलामा पनि पश्चिमा राष्ट्रहरूप्रतिको दृष्टिकोण, अहिले धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रसँग जोडेर पश्चिमालाई हेर्ने दृष्टिकोण, यो सबै कुरा हेर्दा आज हामी विदेश मामलामा कहाँ छौँ, खास गरिरहेका के छौँ, खास त्यस्तो उल्लेख्य प्रगति हासिल गरेको जस्तो पनि देखिन्न, तर फेरि खास सम्बन्धहरूलाई सुधार गर्न सके जस्तो पनि देखिन्न, फेरि त्यसको भयङ्कर ठुलो प्रभाव परिसकेको जस्तो पनि देखिन्न भने यो भूराजनीतिक रूपमा हामीले विदेश नीतिलाई सञ्चालन गर्न कति सफल छौँ त?
विदेश नीति त हाम्रो धेरै बिग्रिसकेको छ। विदेश नीति हाम्रो छँदै छैन भने पनि हुन्छ। हामीलाई कस्तो भने अहिले जो नेपालको विदेश नीति थियो त्योभन्दा अहिले म देख्छु कि जो पार्टी आयो त्यो पार्टीको विदेश नीति नै नेपालको परराष्ट्र नीति हुन्छ। त्यस्तो किसिमले पार्टीको जे नीति छ त्यही लिएर काङ्ग्रेस आयो भने काङ्ग्रेसको आफ्नो जुन चाहिँ विदेश नीति छ,
तर नेपालका दलहरूको पनि विदेश नीति कस्तो छ भन्ने कुरा त प्रष्ट छ र।
किनभने त्यो देशसँग जोसँग चाहिँ उहाँ डिपेन्डेन्ट छ त्यसलाई खुसी पार्ने नै उसको विदेश नीति हो। विदेश नीति कस्तो हो भने हेर्नुहोस्, हाम्रो गृह नीतिको एक्सटेन्सन जो बाहिर जान्छ त्यो हो विदेश नीति नेपालको। हाम्रो देशमा जे छ हाम्रो गृह नीति, गृह नीतिको होमको पोलिसी जे हुन्छ गृह नीतिको एक्सटेन्सन हो फरेन पोलिसी। अब यसको ठ्याक्क उल्टा हेर्नुहोस्, अहिले अरूहरूको देशको गृहनीति हाम्रो परराष्ट्र नीति हुन सक्छ। के हामीले बनायौँ भने चिन खुसी होला भनेर एक थरीको मान्छे आएर विचार गर्छ, अर्को थरीको मान्छे आयो भने मैले के यहाँ नीति बनाएँ भने परराष्ट्रमा भारत खुसी हुन्छ। यो त होइन नि, मैले भनेको यही
भनेको यसलाई सरल रूपमा बुझ्दा हाम्रा मित्र राष्ट्र, हाम्रा छिमेकी राष्ट्र जसको हामी कहाँ प्रत्यक्ष र परोक्ष चासो छ, स्वार्थ पनि होला कतिपय, ती राष्ट्रहरूको गृह नीति जस्तो छ, गृह व्यवहार जस्तो छ, त्यो हाम्रो परराष्ट्र नीति बनेर आयो आजको दिनमा।
त्यो हाम्रो नीति हो। भनेपछि यो हामी त के भन्यो भने सिधै डिपेन्डेन्ट भयौँ, तिम्रै म चाहिँ एउटा मुख हो भन्ने किसिमको, तिमीमा म आश्रित छु भन्ने किसिमको हाम्रो स्वतन्त्र त परराष्ट्र नीति भएन। पहिला त हाम्रो स्वतन्त्र परराष्ट्र नीति हुन्थ्यो, हामी कतिचोटि भारतसँगको विरोध गऱ्यौँ, कतिचोटि चाइनाको विरोध गऱ्यौँ, कतिचोटि अमेरिकाको विरोध गऱ्यौँ, कतिचोटि अमेरिकाको
पनि परराष्ट्रका विज्ञले आज नेपाललाई देखेको यो सार्वभौम सम्पन्न राष्ट्र रहे पनि यसको विदेश नीति स्वतन्त्र छैन भन्ने तपाईँको यो कन्क्लुजन नै हो।
विदेश छैन। यो हो, किनभने हामी ढलमल नीति छौँ। यहाँसम्म जब पावरफुल नेता आयो भने उसले भनेको कुरा नै त्यो एउटा नीति भइहाल्छ, परराष्ट्र नीति। मैले त अघिसम्म भने कि पार्टीको एउटा नीति परराष्ट्र नीति जस्तो हुन्छ, विदेशले बनाएको उसको गृहनीति हाम्रो परराष्ट्र नीतिमा इन्क्लुड गर्छौँ, किनभने यसले फलाना देश खुसी हुन्छ भनेपछि अहिले त हाम्रो परराष्ट्र नीति भनेको केही छैन। जो मान्छे आयो कसलाई खुसी पारेर म यहाँ धेरै टिक्न सक्छु, त्यही हो नीति।
यो ओली मोदी आजको एक्ला एक्लै वार्ताले चिसिएको नेपाल भारत सम्बन्धमा केही गति दिन सक्ला, केही अपेक्षा गर्न सकिन्छ? खास कुराहरू त केही पनि बाहिर आएका छैनन्।
त्यो त आउँदै
त्यही पनि 35 मिनट परराष्ट्र मन्त्री नेपालका र भारतका विदेश मन्त्री त्यही राष्ट्रमा हुँदा, त्यही देशमा हुँदा, त्यही होटलमा हुँदा पनि उनीहरूलाई सहभागी गराइएन र अझै पनि त्यहाँ छलफलमा के भएको हो भन्ने कुरा प्रष्ट रूपमा बाहिर आइसकेको छैन भने यो डिप्लोमेसीमा त सामान्य कुराको पनि अर्थ हुन्छ नि।
हो।
यो अहिले मौनताको अर्थ चाहिँ के हो?
यसको मौनताको अर्थ धेरै गम्भीर छ, त्यसैले हामीले बुझ्नु पर्यो। यो मौनताको अर्थ धेरै गम्भीर छ। दुइटै देशले आफ्ना चाहिँ लागेका जति गम्भीर कुराहरू छन् एक अर्कालाई भनेका छन्। अब हामीले आशा गर्न सक्छौँ, अब पहिलेको चाहिँ ओलीजीको रवैयाले चाहिँ उहाँले नेपालका चाहिँ जे सिकायत छ, नेपालका जुन समस्या छन् त्यो सायद भन्नुभयो होला, नहुन पनि सक्छ। किनभने अब जुन चाहिँ रवैया भारतको जुन किसिमले चाहिँ एउटा प्रेसर आएको छ नेपालमा, योभन्दा अगाडिको प्रधानमन्त्रीले चाहिँ मैले बोर्डरको कुरा उठाइनँ, त्यसले चाहिँ कुराकानी नै नराम्रो होला भनेर मैले बोर्डरकै कुरा गरिनँ भनेर एउटा प्रधानमन्त्रीले योभन्दा अगाडि भन्नुभएको थियो। त्यस्तो पनि हुनसक्छ के
पुष्पकमल दाहाल प्रचण्ड जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले त्यो भन्नुभएको थियो।
हो त्यो भयो होइन। त्यसैले अब भारत पनि के भने नेपालमा यस्तो चाहिँ अहिले चाहिँ द्वन्द्व चलिरहेछ, यति चाहिँ जुलुस र आन्दोलन भइरहेछ, यसले यो अनियन्त्रित भएन भने भारतलाई नै प्रभाव पर्छ भने भारत पनि चिन्तित हुन सक्छ।
यसलाई
नेपालमा भएको आन्दोलनको प्रभाव भारतमा पर्छ।
त्यो त बङ्गलादेशको प्रभाव भारतमा परेको देखिन्छ र तत्कालको शासक निर्वासित जीवन त्यहाँ बसिरहेको अवस्था पनि देखिन्छ।
हो।
म यसको व्याख्या गर्छु। अहिले नेपालमा व्यवस्था यो राख्ने कि अर्को ल्याउने भन्ने बहस छ, सडकमा आन्दोलन छ, त्यो द्वन्द्वात्मक परिस्थितिमा पुग्यो, प्रहरीले गोली हान्नुपर्ने, कोही सर्वसाधारण नागरिकले ज्यान गुमाउनु पर्ने मुकाबिलाको परिस्थिति सिर्जना भयो र भनिँदैछ त्यो आन्दोलनको नेतृत्व गरेका दुर्गा प्रसाई भागेर उनी भारत गएका छन् भन्ने सुनिन्छ। यता राजाको आन्दोलनमा युपीका मुख्यमन्त्री आदित्यनाथको तस्बिर देखिन्छ र यसमा भारतलाई पनि जोडेर प्रश्न गर्ने गरिन्छ भने अहिले नेपाल भारत सम्बन्ध र नेपालमा राजासँग सृजना भएको बहस यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ जुन नेपालमा अहिले आन्दोलन चलिरहेछ, यो एउटा यो नैसर्गिक प्राकृतिक आन्दोलन चलिरहेछ। जनता असन्तुष्ट भइसकेका छन्, उसको पराकाष्ठा पुगिसकेका छ। त्यसैले एक किसिमको यो विद्रोह देखाएको हो कि अब यो सरकार र यो सिस्टमले देश धान्न सक्दैन, जनता बाँच्न सक्दैन, देश खाली भइसक्यो, खेत बाँझा भइसके, कल कारखाना त बन्द भइसक्यो र जुन सरकार र यो सिस्टमलाई यसको मतलब छैन। यो चाहिँ जति भए पनि ट्याक्स लगाएर जनतासँग पैसा लिएर आफ्नो चाहिँ पैसा बढाएका छन्, उनको सम्पत्ति बढाएको छ, जनता दुःखी छन्। त्यसले गर्दाखेरि जनताको यो ठुलो विद्रोह हो र उसको असन्तुष्टि हो, त्यसरी लिनुपर्छ।
त्यो असन्तुष्टि पनि व्यवस्थित रूपमा प्रकट हुन त विद्रोहमा एक किसिमको निराशा हुन्छ र त्यो एक किसिमको द्वन्द्वात्मक परिस्थितिसम्म पुग्ने संसारका उदाहरणका फेहरिस्त तपाईँ हाम्रामा छन्।
हो हो।
तथापि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति जोगाउने भनेर गरेको आन्दोलनमा व्यक्तिको घर जलाउने, एउटा कुनै निजी व्यापार व्यवसाय गरेको व्यक्तिको सम्पत्तिमाथि गएर तोडफोड गर्ने, जो सरकारी औषधि उत्पादन गर्ने कार्यालयमा गएर आगजनी गर्ने, त्यो सम्मका घटना र गतिविधि चाहिँ नेपालमा किन भए?
हो, यो तपाईँले भन्नुभयो, तर तपाईँले चाहिँ दोस्रो च्याप्टरको कुरा गर्नुभयो, पहिलो च्याप्टरको कुरा गर्नु भएन।
त्योभन्दा अगाडि के भएको थियो? शान्तिपूर्वक त मान्छेले चाहिँ भाषण सुनिरहेको, भाषण गरिरहेको। योभन्दा अगाडि 3 लाख 4 लाख 5 लाख कति लाख 25 गते आउँदाखेरि त एउटा सिन्का पनि कहीँ टुटेन फुटेन, केही भएन।
त्यसमा तपाईँले भनेको च्याप्टरभन्दा म फेरि अझै अघिल्लो च्याप्टरमा जान्छु।
हो जाउँ।
जति बेला प्रहरीले अश्रु ग्यास फाल्यो, गोली हान्यो, धरपकड गर्यो, त्योभन्दा पहिला ती आयोजकबाट दिएको अभिव्यक्ति त के थियो तपाईँले पनि सम्भवतः सुन्नुभएको छ होला। आजै संसद भवन आक्रमण गर्ने हो, आजै सिंहदरबार छिर्ने हो, आजै राष्ट्रपति कार्यालयमा आक्रमण गर्ने हो भन्ने कुरा त आन्दोलनको नेतृत्व गरेका पङ्क्तिहरूबाट अभिव्यक्ति आएको थियो नि, होइन र?
त्यस्तो यताउति मैले सुनेको थिएँ, तर त्यहाँ त भएको त जुन चाहिँ जमघट थियो त्यो त शान्तिपूर्वक थियो, केही पनि गरेका थिएनन्, भाषण चलिरहेको थियो, अझ राष्ट्रिय गीत बजिरहेको थियो। राष्ट्रगान बजेको बेलामा तपाईँले त्यहाँ आक्रमण गर्नुभयो। राष्ट्रिय गानको आक्रमण त दुश्मनले मात्रै गर्छ। जब हिन्दुस्तानमा राष्ट्रिय गान गाउँथ्यो त अङ्ग्रेजहरूले त्यसलाई गोली मार्थ्यो। यो यहाँ हामीले राष्ट्रगान गाउँदाखेरि त्यहाँ नेपालीले कुन अङ्ग्रेजले आएर गोली मार्यो? नेपालीको विरोधी, नेपालीको दुश्मन। त्यहाँ त उसले न तोडेको थियो न फोडेको थियो, केही गरेको थिएन। भन्ने बेलामा रिसमा त के के भन्छ मान्छे, के के भन्छ। किनभने तपाईँले चाहिँ अन्याय गर्नुभएछ, देश बाँझो गरिदिनु भयो, जनता पठाइसक्नुभयो, युवाविहीन भइसक्यो, आमा बाउ गाउँमा चाहिँ बुढाबुढी रोइरहेछन्, सबै कल कारखाना बेचिसक्नुभयो, मान्छे रिसमा त यति पनि नभन्ने। यदि त्यो त्यहाँ गएर चाहिँ गरेको भए तपाईँ त्यो आफ्नो मेजर लिनुहोस् कि उता गयो भने म रोक्छु भनेर गएकै छैन, तपाईँ गएकै छैन। अनि त्यहाँ पहिले नै तपाईँले मार्न थाल्नुहुन्छ, तपाईँले यस्तो भनेको थियो भने गोली मारिदिने।
यो विषयमा राष्ट्रिय मानवाधिकार आयोग पनि आज मात्रै,
त्यसैले यो भएर यो बिगाडेको, मतलब मैले भनेको एउटा शान्त वातावरणलाई, ठिक वातावरणलाई यिनीहरूले गोली चलाएर, अश्रु ग्यास चलाएर भड्काएर त्यो भड्केको फेरि जनमानसले के गर्छ त्यसको चाहिँ अन्तर्राष्ट्रिय कानुनले पनि केही गर्न सक्दैन।
तपाईँ अन्तर्राष्ट्रिय कानुन पढेको व्यक्ति, यो तिनकुने घटनालाई अन्तर्राष्ट्रिय कानुनको नजरबाट कसरी हेर्ने?
यो यसलाई चाहिँ त हामीले त्यही भन्छौँ कि यो चाहिँ शान्त रूपमा चलिरहेकोलाई तपाईँले भड्काउनु भयो र जनतालाई चाहिँ जुन चाहिँ दुःख पाइरहेको थिए त्यसले चाहिँ धन दुःखमा मार्नुभयो, उनीहरूलाई अश्रु ग्यास चलाउनु भयो। अश्रु ग्यास चलाउँदाखेरि पनि डेट एक्सपायर चलाउनु भयो, मान्छे कति मरे, अहिले चाहिँ अझ पनि हिसाब छैन कति घाइते भए, जसले केही पनि गरेको थिएन। एउटा चाहिँ निर्दोष मान्छे जुन चाहिँ भाषण सुन्नलाई आफूले अभिव्यक्त गर्न आएका थिए त्यो तपाईँले गरेको त्यो राष्ट्र, यो चाहिँ राष्ट्रले एउटा दोष गरेको हो, राष्ट्र नै अपराधी छ, सरकार यहाँ अपराधी भयो, उसलाई त अन्तर्राष्ट्रिय कानुन फौजदारी अदालतमा अझै मुद्दा चल्न सक्छ। तपाईँले गलत काम गर्नुभयो, तपाईँ यो निर्दोष निहत्था मान्छेलाई तपाईँ धडाधड गोली मारेर चाहिँ डेट एक्सपायर अश्रु ग्यास चलाएर तपाईँले मारेपछि तपाईँलाई कसरी तपाईँले चाहिँ राष्ट्रको सेवक भन्ने, तपाईँले शान्ति सुरक्षा स्थापना गर्नलाई तपाईँले कदम चलाएको भन्ने, यो त तपाईँले अपराध गर्नुभयो, इनोसेन्टलाई मार्नु।
यो अन्तर्राष्ट्रिय अदालतमा फौजदारी मुद्दा चल्छ भने त यो त संस्थालाई त नचल्ला, व्यक्तिलाई चल्ला। त्यो को व्यक्तिलाई चल्छ त?
अब त्यो त चलाउँछ। अब चाहिँ कसरी कुन व्यक्ति जस्तो चाहिँ उनले चाहिँ अहिले हेर्नुहोस् न, बालेनले एउटा चिठी काटेर राजा ज्ञानेन्द्रलाई पैसा यति पैसा दिनु कति लाख भनेर भन्यो, राजाले त आयोजना गरेको होइन, त्यो आयोजकलाई गर्नुहोस् न, जो आयोजकले त्यहाँ गरेको छ त्यसलाई चाहिँ तपाईँको नियमअनुसार जति हो 2 लाख 4 लाख 10 लाख कति हो त्यसलाई गर्नुहोस्, त्यहाँसम्म त ठिक हुन्छ नि। त्यसरी तपाईँले पनि जो गरेको, जसले यो गरेछ सरकारलाई जान्छ, सरकारको नेतृत्व कसले गरेछ त्यो जान्छ,
भनेको प्रधानमन्त्री ओलीलाई अन्तर्राष्ट्रिय अदालतमा फौजदारी मुद्दा चल्न सक्छ त्यसो भए?
जान सकिन्छ, तपाईँले गृहमन्त्री पनि जान सक्छ। किनभने तपाईँले अपराध गर्नुभएछ, इनोसेन्ट र चुपचाप मान्छेलाई जसको मानव अधिकार थियो बोल्ने र सुन्ने, आफूलाई व्यक्त गर्ने, त्यसलाई तपाईँले गएर मार्नुभयो, त्यसलाई उक्साउनु भयो, त्यसलाई तपाईँले चाहिँ एग्रेसिभ बनाइदिनु भयो। त्यसपछि चाहिँ उसले चाहिँ के के गर्यो त्यो मलाई थाहा छ।
यो नेपालको संविधान जारी हुने समयमा पनि भारतीय तत्कालीन प्रधानमन्त्री, जो अहिले पनि वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, नरेन्द्र मोदीको दूतको रूपमा अहिलेका विदेश मन्त्री तत्कालीन विदेश सचिव डाक्टर सुब्रमण्यम जयशङ्कर नेपाल आउनुभएको थियो र संविधान रोक्नको निम्ति उहाँले आग्रह गर्नुभएको थियो। तर यो सार्वभौम सम्पन्न राष्ट्र हो, यहाँका नागरिकले र जनताले त्यो अधिकार राख्दछन् भनेर संविधान जारी भयो। नेपालले भन्छ भारतले नाकाबन्दी गर्यो, भारतले भन्छ होइन। तर आजको दिनमा आइपुग्दा पनि फेरि नेपालमा व्यवस्था परिवर्तनको जो बहस सृजना भएको छ नि, यो बहसको योजनाकार भारत हो भनेर भनिँदैछ। Is it true?
म त भन्दिनँ भारत त यसको योजनाकार हो, किनभने केही मैले यो त देखाएको छैन। नेपालीहरूले त गरिरहेछन्, त्यहाँ नेपालीहरू छन्, नेपालीहरू आइरहेछन्, मेचीदेखि महाकालीसम्म चाहिँ आन्दोलित भएका छन्।
त्यसो भए तपाईँ हिजोको दिनमा 62-63 को जनआन्दोलन भनिन्छ नि जहाँ, त्यो पनि नेपाली नागरिक नै सडकमा आएर आन्दोलन गरेका थिए भने त्यति बेलाको आन्दोलन पनि नेपाली नागरिकले गरेका थिए, नेपाली जनताले गरेका थिए र राज संस्थालाई हटाएका थिए भन्न सक्नुहुन्छ?
होइन, त्यो आन्दोलन नेपालीले गरेको थियो भनौँ न, किनभने कि त हामीले प्रमाणित गर्नु पर्यो, कहीँबाट त्यो प्रमाणित त भएन कि त्यहाँ चाहिँ अमेरिकन र चाइनिज र युरोपियनहरू आएर इन्डियन या बङ्गाली आएका थिए भन्ने त प्रमाणित भएको छैन भने त त्यसमा मैले प्रश्न उठाउनै भएन। त्यो प्रमाणित कहीँ भएको भए त म पनि औँला उठाउँथेँ, त्यो त प्रमाणित कहीँ देखेन, मुखले मात्रै रिस उठ्यो भने जे पाए त्यही भनिदियो। त्यो त भनेर त्यो कुनै
त्यो रिस उठेर रिस फेर्दैमा लगाएका आरोपको कुनै तुक छैन।
त्यो त कुनै प्रमाण होइन नि त। त्यसैले त्यसमा त्यो भन्दिनँ म। तर तपाईँ जुन किसिमले राजा चाहिँ षड्यन्त्रपूर्वक हटायो, रातारात चाहिँ थप्डी पिटेर हटायो, निरङ्कुश राजा हटाउनु पर्नेमा चाहिँ तपाईँले संवैधानिक राजा राजै हटाइदिए, हिन्दू राजा हटाउने कुरै थिएन, तपाईँले हिन्दू राजै हटाएर चाहिँ धर्मनिरपेक्ष बनाइदिनु हो। षड्यन्त्र त त्यो गर्नुभयो जसले त्यो गरे, त्यो त कहीँ पनि कुनै एजेन्डामा थिएन।
अब त्यसो भए यसलाई यसरी भनौँ न, त्यसो भए संवैधानिक राजा अथवा संवैधानिक राष्ट्राध्यक्ष जो राज संस्थाले गर्ने सङ्घीयताको खारेजी र धर्मनिरपेक्षताको मुद्दाको विषयमा जे चर्चा छ, यसमा भारतीय अथवा हाम्रो छिमेकी राष्ट्र भारतको पनि रुचि चासो छ, मलजल छ
रातारात तपाईँ हेर्नुहोस्, नेपाल शान्त रह्यो भने भारतलाई पनि राम्रो, चिनलाई पनि राम्रो, त्यो दुइटैलाई राम्रो छ भनेपछि त छ हो नि।
भनेको छ।
मैले त्यो दुइटैलाई राम्रो, दुइटै खोजिरहेको छ, नेपालमा शान्ति होस्, नेपाल विकास गरोस्। योभन्दा अगाडि त चिन पनि बहुत सुरक्षित महसुस गर्थ्यो नि, जुन बेला राजा थिए यहाँ, त्यस बेला चिनलाई चाहिँ सुरक्षित लाग्यो, उसलाई चाहिँ 1414 किलोमिटरको बोर्डर।
भनेको भारत र चीन नेपालमा राजा चाहन्छन्,
किनभने अब अहिले चाहिँ विषयवस्तु र घटनाले प्रमाणित गरिसक्यो कि यो कम्पेयर होइन, कम्पेयर गर्नु पर्यो दुईटा घटना
तर हिजोको दिनमा त नेपालमा राजा फाल्ने मोमेन्टको हिजो नेपालमा राजा फाल्ने मोमेन्टको नेतृत्व गरेकै भारतले हो भन्ने आरोप त्यसो भए किन लाग्छ त?
होइन। अब त्यसैले जब चाहिँ तपाईँले दुईटा घटना देख्नुहुन्छ नि तपाईँ कम्पेयर गरेर एउटा निर्णय पुग्नुहुन्छ। अब त्यो देख्यो कि पहिला यसो हुँदाखेरि सायद राम्रो होला कि भनेर चाहिँ एउटा अप्सनतिर सबै मान्छेले गए, समर्थन पनि गरे, तर त्यो अप्सन आएको त त्यसले झन् डुबाएर चुर्लुमा खतम गरिदियो, झन् उनीहरूलाई खतरा भइसक्यो। अब भारतलाई नै मुस्किल भइसक्यो, कति आतङ्कवादी पसिरहेछन्, कहाँ यता रोक्ने कि देशभित्र रोक्ने कि नेपालतिर रोक्ने कि नेपालमै फौज पठाइदिने कि, यो त भएन नि। यो त हाम्रै फौजले रोक्छ नि, त्यो बोर्डर हाम्रो सिल छ, भारतको हामी सुरक्षा गरिदिन्छौँ, उता चिनको सुरक्षा गरिदिएका छौँ। त्यसले चाहिँ भारत र चिन दुइटै हामीसँग खुसी थियो, त्यो थियो राजाको टाइममा। आज त हामी चाहिँ दुवैतिर चाहिँ हामीसँग चाहिँ चिडिया छन्, दुखी छन् कि चाहिँ यो यहाँको जुन शासन भयो यो सिस्टमले गर्दाखेरि हामीलाई चाहिँ एक्स्ट्रा मेहनत गर्न परिरहेछ, उसको देश बचाउनलाई देश त बचाउनु पर्यो भनेपछि त जब अब यो कम्पेयर गरेपछि त अवश्य पनि कुनै पनि पढालेखा मान्छेलाई र कुनै पनि सेन्सेबल मान्छेलाई यो लाग्छ कि बरु पहिले नै म सुरक्षित थिएँ, अहिले म चाहिँ खतरामा परेको छु।
यसको बाटो के त?
बाटो के हो भने संवैधानिक राजा दिने, किनभने हाम्रो इतिहास विरासत हो,
त्यो त मैले बुझेँ, यो तपाईँले व्याख्या गरिसक्नुभयो। तर अहिले त नेपालको शासकीय संरचना तीन तहका सरकार छन्, संवैधानिक राष्ट्रपति छ, म जोड्दैछु, संवैधानिक राष्ट्रपति छ, जुन प्रदेशको सदन छ, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ, आम निर्वाचन मार्फत चुनिएर आएको सार्वभौम सम्पन्न सदन छ, त्यो सदनले छानेको सभामुख, राष्ट्राध्यक्ष, प्रधानमन्त्री छ, उप प्रधानमन्त्री छ, मन्त्रीहरू छन् भने यसको बाटो के त?
त्यो संविधान हो,
तपाईँले भनेको चिज त आज चाहिँ यो संवैधानिक बाटोबाट ल्याउन सक्ने कुरा त छैन नि त, ल्याउनुहुन्छ कसरी त?
किनभने संविधान यो खारेज गर्ने, 2046 सालको संविधान तत्काल लगाउने र फेरि एउटा नयाँ बडी बनाएर हामीले त्यहाँबाट यो 46 सालको संविधानमा के मिल्या छ के मिल्या छैन, अहिलेको समय र जनताले के मागेको छ, अहिलेको परिस्थिति अनुसार यहाँ नमिलेको कुरा 46 सालमा के हो त्यसलाई हटाउनुहोस्, नयाँ कुरा के जनताले खोजेको छ त्यो राख्नुहोस्। अहिले त हेर्नुहोस् त यो चाहिँ यो फेडरल सिस्टमले गर्दाखेरि,
के हो 46 साल पछाडि, यो 46 साल पछाडि त बागमतीमा धेरै पानी बगेन र
किनभने त्यो हिमबाट आएको भने बग्या बगै हुन्छ नि, सुक्दैन।
त्यसलाई उल्टाउन मिल्छ, फर्काउन मिल्छ, अब सम्भव छ?
फर्काउन भनेको किन भन्छौँ? मलाई यही समझमा आउँदैन कि हामी फर्के फर्के किन भन्छौँ। तपाईँ हामी जङ्गलमा गइरहेछौँ, उताबाट बाघ आयो भने तपाईँले हामी पछाडिबाट बाटो छेकेर आफ्नो ज्यान बचायौँ र अर्को सुरक्षित बाटोबाट गयौँ भने म फर्केको, म फर्केँ,
त्यसो भए नेपाल त्यति तपाईँ जो बाघको एउटा बिम्ब प्रयोग गर्नुभयो नि, आक्रमणकारी बाघ आइरहेको छ, मान्छे सुरक्षित हुनको निम्ति बाटो मोडेको छ भन्ने कुरा जो बिम्बात्मक रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ नि, त्यसो भए भूराजनीतिक रूपमा नेपाल कुनै एउटा बाघको शिकार बन्ने तर्फ उन्मुख भइरहेको हो।
मेरो ज्यान खतरामा देखेँ। अब अहिले त हामीले यसमा त बोलिराख्नै पर्दैन, देशैले प्रश्न गरिसक्यो कि देशमा उद्योग धन्दा छैन, देशमा कृषि छैन, देशको व्यापार 10% 100मा 10 रुपियाँ हामी पठाउँछौँ, 90 रुपियाँ इम्पोर्ट गर्छौँ, 10% मात्रै हाम्रो एक्सपोर्ट हो, 90%
तर एउटा कुरा नि, जस्तो तपाईँले भनेको कुरा जायज छ, के कुरा जायज छ भने देश आज अर्थ सामाजिक, अर्थ सांस्कृतिक, अर्थ राजनीतिक सन्दर्भमा कमजोर देखिन्छ। अब फेरि तपाईँको यो विचार राख्नेलाई गणतन्त्रका पक्षधरहरूले प्रश्न गर्छन् कि हिजोको समाज आजको भन्दा थप समृद्ध, थप उन्नत, थप परिष्कृत थियो त भनेर तुलना गरेर प्रश्न सोध्छन् कि आजको समाजभन्दा हिजोको समाज थप व्यवस्थित थियो त?
एकदम त्यो त अवश्य पनि थियो। त्यसैले त जनता आक्रोशित भएर आएका। राजाले पनि त छोड्दाखेरि यही भने कि तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ भने यो जनताको नासो म अहिले दिँदैछु, तपाईँहरू राम्रो गर्नुहोस्। जहाँ पनि यो लाग्यो कि चाहिँ एकछिन एकछिन हो,
त्यो राजाका वरिपरि घुम्ने मण्डलीलाई तपाईँले भनेको जस्तो थियो कि आम रैतीहरूको निम्ति पनि त्यस्तै थियो त?
त्यो त्यही त हो नि, त्यो 10 वर्ष चाहिँ कति वर्ष चाहन्छन् त समय दियो नि, हामी 18 वर्ष समय दियौँ कि चाहिँ राम्रो गर्नुहोस्, राम्रो गर्नुहोस्, गर्न सक्छ भने जनताले गरोस्। अब हामी अहिले पनि भनिरहेको छौँ यो देशको मालिक जनता हो, राजा देशको मालिक होइन। राजा त देशको अभिभावक हो। आपद विपद पऱ्यो भने चाहिँ राजा चिनलाई भनेर गुहारेर देश बचाउनु, भारतलाई गुहारेर देश बचाउनु भन्दा राजाले भनेर एउटा नेपालीलाई भनेर हामी देश गुहार्छौँ, बचाउँछौँ। त्यो त उनको काम खालि अभिभावक काम हो, मालिक त म हो, तपाईँ हो। र हामीले के गर्नु पर्थ्यो भने अहिले नयाँ जेनेरेसनलाई तयार गरेर हेर्नुहोस्, नयाँ जेनेरेसन सबै भागेर गइरहेछन्, दुखी छन्।
यो राजा हुँदा देश बन्ने अथवा राजा हुँदा देश सुरक्षित हुने, विदेशीले पनि सुरक्षित अनुभूति गर्ने, तर कुनै एउटा अर्को वंशमा जन्मेको नागरिकको सन्तान राष्ट्राध्यक्ष हुँदा सार्वभौम पनि कमजोर हुने, अखण्डता पनि कमजोर हुने, विदेश नीति पनि कमजोर हुने, यो खास के रहेछ?
त देखिहाल्नुभयो,
यो तर्क पछाडिको जुन तपाईँको दर्शन के हो?
त्यो त नि हामी देखिहाल्यौँ कि हामी त्यस्ता मानिस विकसित गर्नै सकेनौँ, त्यस्ता मान्छे पैदा गर्नै सकेनौँ। राष्ट्रपति को त काङ्ग्रेसको, राष्ट्रपति को त एमालेको, ए राष्ट्रपति नेपालको हो। एमालेको बिल आउन साथ तुरन्त गरिदिने, उसको बिल आयो भने रोकिदिने, ऊ नेपालको राष्ट्रपति हो, त्यो हुन सकेन। ऊ दलमा गयो, दलका कुराहरू, दलको इन्ट्रेस्ट हेर्न थाल्यो, जनताले त्यो खोजा होइन। आज त्यसैले जनतामा त तपाईँ हामी सबैमा भेदभाव भएर हामी टुक्रा टुक्रा भइरहेछौँ। तपाईँ देशको भ्रमण गर्नुहोस्, सबै मान्छे अनेक थरीका मान्छे विभाजित भइसकेका छन्, जबकि हामी एक थरीका भइसकेका थियौँ। सबै मिलेर हामी सबै नेपाली हौँ, एउटै हाम्रो परिभाषा नेपाली हो। आफ्नो घरमा हामी चाहिँ जे छ संस्कृति छ, जे धर्म छ, जे छ रीतिरिवाज सबै मान्छौँ आफ्नो ठाउँमा, तर राष्ट्रको रूपमा हामी सबै एक ढिक्का भइसकेका छौँ। त्यो सबै नाश हुँदैछ। भोलि त यो गृहयुद्ध होला भन्ने डर छ, आपस आपस हामी लडाइँ मराइ मार्छौँ। अब यो खानु पाएन भने अब के हुन्छ? अब त यो खाना देश कहाँबाट आइरहेछ? 8 खरब रुपियाँ चाहिँ हाम्रा छोराछोरीहरू भाइ बहिनीहरूले विदेशबाट पठाउँछन्, त्यो पैसाले चाहिँ देश चलिरहेछ। त्यो त्यो
होइन, यसको निम्ति त नेपालको माटो सुहाउँदो अर्थनीति कस्तो बनाउने, आफ्नै किसिमको आर्थिक मोडल कस्तो बनाउने, सुशासनको मोडल कस्तो बनाउने, समृद्धिको मोडल कस्तो बनाउने बहस गर्ने कि यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याउँ भन्ने त कुनै।
त्यही त 18 वर्षमा तपाईँले यो बहसै गर्नु भएन। अब कहिले? अब मलाई चाहिँ फेरि अर्को चुनाव लड्न दियो, म 7औँचोटि प्रधानमन्त्रीमा।
अनि त्यो संवैधानिक राजा ल्याइदिएर ती राजाले बहस गर्छन् त, उनले चाहिँ तपाईँको डेभलपमेन्टको मोडल दिन्छन् त तपाईँलाई।
त राजा होइन, राजा ल्याएर तपाईँले जनतामा जानुहोस्, यो पुराना मान्छेलाई फाल्नुहोस्, नयाँ जनता, हामीलाई नयाँ जेनेरेसन चाहिएको छ, नयाँ जेनेरेसन राम्रो छ, जसलाई देशको माया छ, त्यस्तो स्वच्छ मान्छे, स्वच्छ छवि भएको, इमान्दार भएको व्यक्तिलाई ल्याउनुहोस्, जसलाई चाहिँ हामी मल्टिपार्टीलाई चाहिँ त रेस्पेक्ट गर्छौँ। मल्टिपार्टी हो, यो टु पिलर सिस्टम चल्छ, त्यसले गर्दाखेरि देश चाहिँ स्थिर रहन्छ र आपसमा झै झगडा। अब हेर्नुहोस् अहिले के छ, अहिले काङ्ग्रेस र एमाले मिल्ने कुनै संस्था हो? के को लागि मिलेर आएको थियो? संविधान संशोधन गर्छु, संविधान संशोधन खतम गर्ने छैन। अब के को लागि? अब हामी बाँच्नको लागि मिलेको छौँ।
ए बाँच्नको लागि मिल्नलाई तपाईँहरू इलेक्सन जितेर आएको हो? किन बाँच्नको लागि भने तिमीले पनि तिम्रो फाइल पनि म खोल्दिनँ, मेरो फाइल पनि तिमी नखोल्नु भनेर मिलेको होइन। जब विभिन्न विचारका मान्छे यसरी मिल्न सक्छन् भने पञ्चायत त त्यही भनेको थियो नि, सबै विचारका मान्छे मिल्नुहोस् तर देशको लागि मिल्नुहोस्, देशको विकासको लागि मिल्नुहोस्। अहिले त सबै विचारका मान्छे मिलेका छन् के को लागि? कि मेरो फाइल नखोलिदिनु, मलाई भ्रष्टाचारको अपराधी नबनाउनु, त्यसको लागि मिलिरहेछ। मिल्न त मिलिसक्यो, कहाँ छ सिद्धान्त? सिद्धान्त यिनीहरूको तपाईँ कल्पना गर्नु सक्नुहुन्छ भारतमा काङ्ग्रेस र यो जनता पार्टी यो मिल्न सक्छ? राहुल गान्धी र चाहिँ मोदीजी मिलेर देश चलाउँछ? अथवा चाहिँ अमेरिकामा चाहिँ बाइडेन र चाहिँ ट्रम्प मिलेर चाहिँ देश चलाउँछ?
अब त्यो त नेपालको होइन, त्यो ठिक छ, तर आजको दिनमा नेपालको हङ पार्लियामेन्ट छ, आम नागरिकले प्राप्त दिएको मत कस्तो प्राप्त भएको छ त्यसमा पनि रहला।
सिद्धान्तको कुरा हो।
तर मैले तपाईँले भनेको कुरामा प्रतिप्रश्न होइन मात्रै चाहिँ पूरक प्रश्न मैले जोड्न खोजेको, जसरी आज सबै खानको निम्ति मिलेका छन्, चोर्नको निम्ति मिलेका छन्, लुट्नको निम्ति मिलेका छन् भन्ने भाष्यलाई तपाईँले थप टेवा दिइरहनु भएको छ नि तपाईँको अभिव्यक्तिमा।
भन्नु भन्नु।
हिजो राजा हुँदा पनि त्यही राजसंस्था हत्याकाण्डमा पनि राजा र दलहरू मिलेर मैले हत्या गरेँ भनिरहेको छैन, राजा र दलहरू मिलेर नै त्यो अनुसन्धानलाई प्रभावित पारे कि पारेनन् त?
होइन, तपाईँहरूको यहाँ जति
यो तपाईँहरू राजा आइसके पछाडि रामराज्य हुन्छ भन्ने भाष्यलाई चाहिँ किन स्थापित गर्न खोज्दै हुनुहुन्छ?
होइन, राजा आएपछि राजाले चाहिँ शासन गर्ने नै होइन नि, शासन त गर्ने जनताले हो। हामी चाहन्छौँ प्रधानमन्त्री डाइरेक्ट 3 करोड मान्छेले चुन्छ, जसलाई जनतालाई विश्वास छ यो मान्छेले मेरो गर्न सक्छ। यो होइन कि मैले चाहिँ 4 जनालाई 100 जनालाई किनेर पैसा दिएर अनि मलाई चाहिँ भोट दिइदियो, म हाउसमा जितिहालेँ, म प्रधानमन्त्री।
यो तपाईँ पानी नभएको नहरलाई श्रृङ्गार्ने मनोभावमा किन लागिरहनु भएको छ?
किनभने यो देश चाहिँ अब चाहिँ बाँच्दैन के, देशको आर्थिक सम्पत्ति छैन, देशमा कुनै चिज आम्दानी छैन।
त्यो सुन्दर नहर निर्माण गरेर त पानी बग्दैन होला नि त। पहिला त जङ्गललाई संरक्षण गर्ने, हरियाली बनाउने, त्यो मूललाई थप चाहिँ तपाईँको धेरै पानी आउने बनाएर ल्याउने होला नि त। त्यो भनेको थप नागरिकहरूलाई शिक्षाको बाटोमा अग्रसर बनाउने, त्यसै गरी उनीहरूको चेतनालाई अभिवृद्धि गराउने, उनीहरूको बुझाइलाई अझ प्रष्टता बनाएर लैजाने, आर्थिक मोडलमा प्रष्टता ल्याउने होला नि त, होइन र?
हो, सिद्धान्त त कुरा त ठिकै हो, ठिक सिद्धान्त त तपाईँले भनेको ठिकै हो नि। त्यसैले हेर समानुपातिकमा हेर्नुहोस् न, आफ्नो सबै नातागोता चाहिँ सबै एमपी छन्, कहाँ के छन्, कि पैसाले किनेर आएर चाहिँ नातागोता बसेका छन्, साला भान्जा को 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 सब बसिरहेछन्।
यो राजाको सन्तान राजा हुनुपर्छ भनेर विचार बोक्नेले समानुपातिक समावेशितामा कुनै एउटा व्यक्तिले चाहिँ आफ्नो परिवारको मान्छे ल्यायो भनेर तर्क गर्ने कुरा कति वाञ्छित हुन्छ?
यो एउटा होइन कि सम्पूर्णै छ, एउटा मात्रै छैन कि तपाईँले भन्नुभयो भने अहिले त हामी खेलेर देखाइदिन्छौँ, सम्पूर्णै मान्छेले आफ्नो सबै नातागोताको मान्छेहरूलाई त
त्यो पनि मैले बुझेँ। जसले राजाको छोरा राजा हुनुपर्छ भनेर वकालत गर्छ नि, उसले समानुपातिक समावेशितामा कोही व्यक्ति चाहिँ परिवारभित्रका मान्छे आए भनेर बहस गर्ने कुरा चाहिँ कति न्यायसम्मत छ?
त्यो त सिस्टम हो होइन। एउटा अपवाद भयो भने त अर्को कुरा हो, अपवाद भयो त अर्को कुरा हो। यहाँ त चाहिँ सामान्य नीति नै भइसक्यो। बेलायतमा त त्यही चलिरहेछ, बेलायतका मान्छेले त देखेन नि त्यस्ता। हेर्नुहोस् कस्तो राम्रो सिस्टम चलिरहेछ। जापानमा त त्यही रहेछ, जापानमा त कोही कोही पनि, स्पेनमा त्यही चलिरहेछ। सबै जति राजा देश छन् तपाईँ हेर्नुहोस्, डेनमार्कमा त्यही चलिरहेछ। कहाँ त्यो सिस्टम भयो? जनता आफ्नो खुसी छन्, जनता मालिक छन्, आफूले चाहेको अनुसार देशलाई विकास गरेका छन्। राजा त हेरेर मात्रै बसेका छन्।
भनेपछि तपाईँलाई राजा चाहियो,
मलाई होइन कि देशलाई राजा चाहियो,
देशलाई चाहिएको भए त सदन छ, बिल पास गरिहाल्थ्यो होला नि, होइन र?
किनभने तपाईँले किनेर मान्छे ल्याउनु भएछ। अहिले 800-900 मान्छेलाई चाहिँ हामीले खुवाएर बसेका छौँ, सांसदहरू सारा सारा जिल्ला जिल्ला वडा वडामा। त्यो मान्छेलाई यो के आएको हो?
ती सबै किनेर आएका हुन् त।
नत्र चाहिँ काम गरेर देखाउँदैन त। काम भयो त 18 वर्षमा के काम भयो? उनीहरूलाई तलब भत्ता खुवाउनुभन्दा के भयो? 8 खर्ब रुपियाँ त यसै गयो त। उनीहरूलाई खुवाउँदै उसको घर दिनलाई गाडी दिनलाई।
जस्तो तपाईँको कुरालाई त मैले माने, तर तपाईँ त यति विद्वान हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय अर्थशास्त्रमा मास्टर PhD गरेको व्यक्ति हुनुहुन्छ। आज नेपाल विश्व मानव जुन सूचकाङ्कमा शिक्षामा कति अपग्रेड गरेको छ, स्वास्थ्यमा कति अपग्रेड गरेको छ, जुन तपाईँको सुशासनमा कति अपग्रेड गरेको छ, भलै त्यसमा अर्थतन्त्र ग्रे जोनमा परेका कुराहरू पनि छन्, त्यसै गरी नीतिगत भ्रष्टाचार भए भन्ने कुराहरू पनि बाहिरिएका छन्। यद्यपि शिक्षा स्वास्थ्यमा हासिल गरेको त सफलतालाई चाहिँ तपाईँलाई विचार मन परेन भन्दैमा नजरअन्दाज गर्न मिल्छ?
हो, कति राम्रो कुरा गर्नुभयो। सिद्धान्त त यो उठाएका कुराहरू चाहिँ एकदम राम्रा कुराहरू हुन्, तर जब जमिनमा गएर हामी हेर्छौँ, मान्छेले भन्यो ए त्यहाँ हरियाली छ हरियाली छ आहा भनेर भन्यो, यहाँबाट हामी खुसी भयौँ, गएर हेर्छौँ त्यहाँ उजाड छ। तपाईँ अस्पतालमा जानुहोस्, औषधि छैन, डाक्टर छैन, बेड छैन, तपाईँ हेल्थको कुरा गर्नुहुन्छ। शिक्षामा जानुहोस्, दिनरात चाहिँ तालचा मारेको छ, युनिभर्सिटीमा पढाइ छैन, त्यहाँ चाहिँ पार्टीको अफिस भइसकेको छ।
त्यसो भए अन्तर्राष्ट्रिय ती संस्थाहरूले पनि हचुवाका भरमा हामीलाई अङ्क दिइरहेका छन् त।
के दिइरहेछन्?
हचुवाका भरमा अन्तर्राष्ट्रिय जो सङ्घ संस्थाहरू छन्, मानव विकास सूचकाङ्कमा जो श्रेणी चढिरहेका छौँ, हामीलाई जति अङ्कहरू बढाइरहेका छन् भनेपछि उनीहरूले पनि आँखामा पट्टी बाँधेर हामीलाई अङ्क बढाइदिरहेछन् त।
अङ्क बढाएको त्यो फिगर हेरेर अब त्यो चाहिँ तपाईँ चाहिँ जमिनमा धरातलमा गएर जाँच्नुभयो भने अब तपाईँ गएर भन्नु न, युनिभर्सिटीमा खुब छ राम्रो भन्नुहुन्छ, त्यहाँ गएर तालचा मारेछ, त्यो त हेर्नै पाएको छैन उनीहरूले।
त्यसो भए त अन्तर्राष्ट्रिय संस्था पनि फड रहेछन् नि त।
त्यो त्यहाँ पनि गल्ती हुन्छ, त्यो पनि त उसको स्टडी गल्ती हुनसक्छ, किनभने ऊ आएर जुन चाहिँ रिपोर्ट दिएको छ नेपालको चाहिँ जब हामी जमिनमा गएर हेर्छौँ त्यो कुराको मिल्दैन।
त्यसो भए यो संसारमा गल्तीरहित काम गर्ने, त्रुटिरहित काम गर्ने, तथ्याङ्कलाई मिथ्या प्रयोग नगर्ने भनेको मात्र राजा हुँदो रहेछन् होइन त?
होइन, त्यस्तो म भन्दिनँ।
त्यो त अब अन्तर्राष्ट्रिय समुदायले पनि गलत गर्दो रहेछ, नेताले पनि गलतै गर्दा रहेछन्, जनप्रतिनिधि पनि गलत हुँदा रहेछन् भनी त मात्रै यो संसारमा ठिक भनेको त एउटा राजा त रह्यो नि, होइन र?
होइन, राजाले त गर्ने नै होइन नि। मैले त भनेको जनताको चाहिँ राम्रो मान्छे, इमान्दार मान्छे आउनु पर्यो।
होइन, अब तपाईँको नजरमा त विश्व स्वास्थ्य सङ्गठन पनि फड काम गर्ने भयो, त्यसै गरी शिक्षाको क्षेत्रमा काम गर्ने संस्था पनि फड रह्यो।
त तपाईँ अब तपाईँ हेरेपछि तपाईँलाई तपाईँको यो भित्ता चाहिँ रातो छ भनिराखेको तपाईँलाई हेर्नुहोस् यो हरियो छ भनेपछि नमान्ने तपाईँ भन्ने मान्छेले त रातो भित्ता छ है त्यहाँ भनेर दिएको थियो, लेखी पनि दिएको थियो। तपाईँले देख्दाखेरि यो हरियो छ, तपाईँ अस्पतालमा जानुहुन्छ, बेड छैन, मान्छे छैन, डाक्टर छैन, अस्पताल छैन, पढ्न जानुहुन्छ पढाइ छैन, तालचा मारेको छ, सारा हाम्रा युवाहरू भागिरहेछन्, 11-12 पढ्न साथ देश छोडेर भागिरहेछन्। त्यसलाई तपाईँ फेरि हो नि यो त सत्य हो, यो त सत्य हो, किनभने उसले यस्तो लेखेको छ, तपाईँको यो भित्ता रातो लेखेको छ भने मानिहालौँ हो, तपाईँ जतिसुकै भने पनि म त भन्दिनँ यो भित्ता रातो छ। तपाईँले मलाई गल्ती भन्नुहोस् भने तपाईँ विचार गर्नुहोस् कि तपाईँले जुन परिभाषा मलाई गर्दै हुनुहुन्छ त्यो सत्य हो कि गलत।
त्यसो भए यो 18 वर्षमा जब राजा हटाइसके पछाडि यो देश सबै काम नलाग्ने यो 18 वर्षमै भएको हो त?
त्यो पहिलेदेखि पनि बिग्रेर आइरहेछ।
वैदेशिक अनुदानको नीतिमा नेपाल आज होइन सर, राजा हुँदै नै गएको हो।
होइन, त्यो त हो, त्योभन्दा पनि बिग्रियो भनेर पो चिन्ता भयो। त्योभन्दा
त्यो त हिजो अल्सर भएको थियो, आज क्यान्सर पल्टियो। तपाईँ राजाकालमा पनि त्रुटि भएका थिए, फलानु ठाउँबाट सुधारेर ल्याउनुपर्छ भन्ने कि राजा हुँदा ठिक हुन्छ, यो राजालाई फालिसकेपछि सब खतम भयो भनेर तपाईँ जतिको यतिको विद्वान मान्छेले यो भाष्य खडा गर्न मिल्छ?
होइन, हामी यो त्यस्तो भनेको पनि होइन। राजाले त हामीले खालि मूली मात्रै बनाउनु खोजेको, जनतालाई यहाँ त पावरफुल बनाउनु खोजेको, हाउसलाई पावरफुल बनाएको, त्यहाँ इमान्दार र राम्रो मान्छे लिएर आउनुहोस् भने हो।
तपाईँ यति धेरै पढ्नु भएको छ, हेर्नुहोस्, बेलायतबाट पढ्नु भएको छ, भारतबाट पढ्नु भएको छ, सुन्नु न, फ्रान्सबाट पढ्नु भएको छ, यति विद्वान हुनुहुन्छ, तपाईँ आफै राजा बने हुन्न भने
हो, त्यो पढाइको कुराले चाहिँ त्यो च्यालेन्ज नगर्नुहोस्। होइन, राजा किन भन्ने हो? यो कुरा नगर्नुहोस्। राजाको चाहिँ एउटा जुन चाहिँ इतिहास छ, जुन वैभव छ, जुन चाहिँ गरिमा छ, त्यो चाहिँ एउटा चल्न दिनुहोस्। उहाँ एउटा सिम्पल मान्छे भएर बसेको छ, हामीले धेरै गर्नु पनि पर्दैन, एउटा इतिहास बोकेको छ। किनभने यही देश हो जसले चाहिँ उनीहरूले त हो नि कि आज बेलायतीसँग लडेर हाम्रो शिर ठाडोको ठाडो गरे, नत्र चाहिँ उनीहरू नभएको भए त आज तपाईँ हामी या त इन्डियातिर हुन्थ्यो कि चाइनातिर हुन्थ्यौँ। अहिले नेपालमा बसेर यसो कुरा गर्थ्यौँ। कसले बचाएको? यही प्रचण्ड र चाहिँ ओलीले बचाएको।
त्यसो भए अब कहिलेसम्म बनाउने त राजा? यो देशमा राजा कहिलेसम्म राख्ने त?
त्यसैले राजालाई त देशको जिम्मा दिने नै होइन।
त्यसो भए यो सृष्टि रहँदासम्म
राजालाई त मुस्किल पऱ्यो भने मात्रै हेर्नु भने हो। जिम्मा त म चाहिँ देशको जनताको प्रधानमन्त्रीलाई दिन्छु, जो चाहिँ पुरा 3 करोडले छानोस्। मैले पैसा दिएर किनेको मान्छेले मलाई प्रधानमन्त्री बनाउनु पर्दैन। सम्पूर्ण देशले मलाई विश्वास गर्छ गर्दैन मेजोरिटीले। जाओस् न कोही चाहिँ प्रचण्ड जाओस्, ओली जाओस्, कोही भने सारा मान्छे हार्छन्, देउबा जाओस् सारा मान्छे हार्छन्।
कसले जित्छ त?
जो मान्छे राम्रो छ तपाईँलाई पनि भोट दिन सक्छ यदि तपाईँको क्रियाकलाप राम्रो छ भने।
तपाईँको नजरमा त आजको दिनमा राजा बाहेक अरू कोही त ठिक भएन, सब बिकाउ, बेमान, दलाल, चोर, फटा मात्रै रह्यो होइन र तपाईँको नजरमा?
होइन, राजा बाहेक होइन, त्यो त संस्थाको कुरा। अहिलेको नेताहरू त त्यही हुन्। हामीहरूलाई मौका पायो भने उहाँहरूको फाइल खोल्यो भने 6 महिनाभित्र या त उहाँहरू भित्र हुन्छ कि उहाँको सारो सम्पत्ति चपत।
त्यो नागरिक समाजले पनि गर्न सकिन्छ।
नागरिक
आजको दिनमा नागरिक, तपाईँले त्यो नागरिक समाजको तर्फबाट त्यो वकालत गरे हुन्न भने, अन्तर्राष्ट्रिय कानुन पढ्नु भएको छ, अर्थशास्त्र पढ्नु भएको छ भने त्यो मोमेन्टको लिड तपाईँले गरे हुन्न?
हो,
यी सबै नेतालाई दोषी ठहराएर तपाईँले जेलमा कोचे हुन्न?
त्यो हेर्नुहोस् न, नागरिक समाजमा चाहिँ त्यो आएको नामहरूमा कहाँ कहाँबाट पैसा पाइरहेको छ देख्नुभयो?
सो तपाईँ बन्नुहोस् न त।
त मलाई कसले बनाइदिन्छ? मैले भनेर म बन्छु भने भइहाल्छ। मान्छेले खोज्छ भने ल यस्तो मान्छे खोज्न ल्याओस् न, मैले नाइ भनेको छु, मलाई भनिदियोस् न पहिला कि तपाईँले भनेर तपाईँ बस्नु भएन, कुरा मात्रै गर्नुहुन्छ, भन्नुहोस्। तपाईँ हेर्नुभयो त्यो नागरिक समाजको अगुवा र उनले चाहिँ कहाँ कहाँबाट कति पैसा पाएको, तैपनि हामी उनको वफादारी तपाईँ गर्छौँ। हामी त भनिरहेछौँ राम्रो मान्छे आओस्, इमान्दार मान्छे आओस्, त्यो मान्छेले जिम्मा ल्याओस्। नयाँ पुस्तालाई हामीले ल्याउनु पर्यो। यो पुराना मान्छेले चाहिँ डराउन सक्दैन, यिनीहरूको फाइलका फाइल छ, यिनीहरू काण्डका काण्ड मचाएछन्।
अब तपाईँको यो अनुभवले के भन्छ? देशलाई कसरी चलाउने, राष्ट्रलाई कसरी चलाउने?
देश बाँच्दैन। मेरो अनुभवले यो भन्छ देश एकदम खतरामा छ, किनभने चिनले खतरा आफूलाई महसुस गरिरहेछ नेपालको स्थितिले, भारतले पनि आफूलाई खतरा महसुस गरिरहेछ। उनीहरूको चाहिँ इन्टरफेयर हुन्छ, उनीहरूको इन्टरफेयर भएपछि नेपालको अस्तित्व के होला भन्ने, फेरि भोलि त हामी चाहिँ झुपडीमा बसेर क्याम्पमा बसेर उनीहरूले दिएको ल्याएर खाउँला, अनि त्यहाँबाट त खेतबारी छँदै छैन, छोराछोरी बाहिर छन्, उनीहरूले ल्याएर ल लाइन लाग भनेर चाहिँ लाइनमा लागेर टोकरीमा दिन्छन् खानलाई, त्यही खाउँला बसौँला। यही हो, यो त अहिले समय हो, नेपाल बचाउनुहोस्, इमान्दार मान्छे ल्याउनुहोस्। राजालाई खालि राजा मात्रै हो, अरू केही होइन। हाउस पावरफुल हो, प्रधानमन्त्री पावरफुल हो।
हस्, सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो। थप श्रृङ्खलामा थप विषयमा संवाद गरौँला। म आभार व्यक्त गर्छु।
बहुत धन्यवाद, तपाईँले चाहिँ बहुत राम्रो कुराहरू उठाउनुभयो। जनतामा धेरै ठाउँमा यस्तो सोची पनि रहेछन् मान्छेहरू। मेरो विचारमा त अधिकांश मान्छे अब कन्भिन्स भइसकेका छन् दुःख देखेर कि अब चाहिँ अब हुँदैन, अब हामीले चाहिँ यो परिवर्तन ल्याउनै पर्छ, यिनीहरूलाई हटाउनै पर्छ। तैपनि कोही कोही मान्छेमा यदि चाहिँ शङ्का छ, केही समस्या छ बुझ्नमा भने तपाईँले यो मलाई मौका दिनुभयो व्यक्त गर्नलाई, मैले आफ्नो भावहरू व्यक्त गरेर जे मैले देखेको छु मैले स्पष्ट रूपमा निर्भीक रूपमा चाहिँ यो हो मार्फतबाट मैले भने। यो हो टेलिभिजनलाई धन्यवाद छ।
धन्यवाद, आभार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।